नमस्कार सम्पूर्ण साथीहरूलाई बीबीटी न्युज अपडेटमा हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला देशमा विभिन्न घटनाहरू बढिरहेको बेलामा ती घटनालाई अपडेट गर्ने क्रममा म आइपुगेको छु। तपाईँहरूले अन्तिमसम्म सुनिदिनु हुनेछ र साथ दिनुहुनेछ, कमेन्ट गरेर लाइक गरेर सायद मलाई हौसला दिनुहुनेछ भन्ने आशा लिएको छु। यसै गरी पहिलो घटनासँगै सुन्दरा स्थित मुस्तफिर मदिनी मस्जिदमा शनिबार बिहान तोडफोड भएको छ। शनिबार बिहान जुजुकाजी महर्जनको समूहले डोजर लगाएर मस्जिदको अगाडिको भाग तोडफोड गरेको हो। महर्जनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। काठमाडौँका 42 वर्षीय एक पुरुषलाई 4 हप्ता पहिले कोरोना सङ्क्रमित पुष्टि भएको थियो। घाँटीमा खसखस बाहेक उनमा गम्भीर लक्षण देखिएका थिएनन्। उनी होम आइसोलेसनमा बसे। 14 दिनपछि परीक्षण गर्दा रिपोर्ट नेगेटिभ आयो। त्यसपछि उनी नियमित काममा फर्किए। त्यसै गरी बाँकेमा थप एक कोरोना सङ्क्रमितको मृत्यु भएको छ। उपमहानगरपालिका 1 धम्पोजीका 50 वर्षीय पुरुषको शुक्रबार राति 10:30 बजे मृत्यु भएको स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठले बताए। कोरोना सङ्क्रमणबाट बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड अस्पतालमा उपचाररत 5 महिने बालिकासहित एक महिलाको मृत्यु भएको छ। उनीहरू शुक्रबार साँझ मृत्यु भएको अस्पतालले जनाएको छ। रूपन्देहीको बुटवल स्थित कोरोना विशेष अस्पतालमा शनिबार बिहान एक सङ्क्रमितको मृत्यु भएको छ। तिलोत्तम नगरपालिका 7 का 75 वर्षीय पुरुषको मृत्यु भएको हो। पूर्व प्रधानमन्त्री तथा जनता समाज पार्टीका नेता बाबुराम भट्टराईले नेत्री सुशीला यामीलाई कोरोना सङ्क्रमण पुष्टि भएको भनेको छ। लुम्बिनी प्रदेशको हिउँदे अधिवेशन प्रादेशिक राजधानी देउखुरीमा राख्ने बारे गृहकार्य सुरु भएको छ। स्थायी राजधानीको टुङ्गो लागिसकेका अवस्थामा प्रदेशसभा बैठक सञ्चालन गरे स्थायी राजधानीको प्रत्यक्ष अनुभूति दिलाउने सदन चलाउने विषयमा देउखुरी छलफल भएको छ। आश्विन शुक्ल अष्टमीको दिन मनाइने महाअष्टमी पर्व आज बडा दशैंको रूपमा दुर्गा भवानीको विशेष पूजा आराधना गरी मनाइँदैछ। बडा दशैंको आठौँ दिन आज महाकाली, महालक्ष्मी, महासरस्वतीको विशेष पूजा आराधना गर्ने गरिन्छ। यसै गरी नेकपा कर्णाली प्रदेश जारी विवादलाई लिएर प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीले निर्देशन दिएको 2 दिनपछि नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहालले पनि अर्को निर्देशन दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले दशैंको अवसरमा शुभकामना दिन सामाजिक सञ्जालमा शुक्रबार बिहान पोस्ट गरेको तस्बिरमा नेपालको नयाँ नक्सा कालापानी लिपुलेक लिम्पियाधुरा नदेखेको विषयमा प्रधानमन्त्रीले सचिवालयको स्पष्टीकरण दिएको छ। उनको सचिवालयले भनेको छ, सानो आकारको नक्सा भएकोले चुच्चो देखिएन। राष्ट्रपति यसलाई फेरि सुन्नुहोस्। राष्ट्रपति विद्यादेवी भण्डारीले यस वर्षको दशैंको महाअष्टमी कोजाग्रत पूर्णिमाको अवसरमा विभिन्न शक्तिपीठ दर्शन तथा विजयदशमीको दिनमा सर्वसाधारण टीका प्रदान कार्यक्रम स्थगन गरेकी छिन् आज। त्यसै गरी प्रधानमन्त्री केपी शर्मा ओलीले उपचार खर्च बेहोर्न नसकेमा अस्पतालले पनि उपचार खर्च नबेहोरेमा कोरोना सङ्क्रमित उपचार सरकारले गर्ने बताएका छन्। देशवासीका नाममा सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री ओलीले कुनै पनि विपत्तिमा जनताको जीवधनको रक्षा गर्नु सरकारको निःशर्त दायित्व रहेको बताएका छन्। त्यसै गरी प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय गुप्तचर संस्था रअका प्रमुख सामन्त कुमार गोयल बीचको भेटलाई लिएर प्रतिपक्षी दल कांग्रेसका सांसद गगन कुमार थापाले आपत्ति जनाएका छन्। उनले प्रधानमन्त्रीले भारतीय गुप्तचर संस्थालाई प्रमुखलाई भेट्नु कूटनीतिक मर्यादाको उल्लङ्घन र सामान्य त्रुटि मात्र नभएर राष्ट्रिय सुरक्षामा नै चुनौती देखाएको बताएका छन्। मुख्यमन्त्री समेत रहेका नेकपा कर्णाली प्रदेशका संसदीय दलका नेता महेन्द्रबहादुर शाही विरुद्ध पेश भएको अविश्वासको प्रस्ताव अस्वीकृत भएको छ। दलको शुक्रबार बसेको बैठकले बहुमतको आधारमा प्रस्ताव अस्वीकृत गरेको सचेतक कुर्मराज शाहीले बताएका छन्। त्यसै गरी सङ्क्रमण पुष्टि भएपछि घरमै आइसोलेसनमा रहेका भरतपुरका एक सङ्क्रमितको बिहिबार बेलुकी भरतपुर सरकारी अस्पतालमा पुगे लगतै निधन भएको छ। यो समाचारहरू हामीले यो अपडेटहरू लिएका छौँ एकान्तिपुर.कमबाट। तपाईँलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्दै गर्नुहोला।
अर्को अपडेटमा भेट हुने बाचा गर्दै यो अपडेटबाट बिबिटीलाई अनि बिबिटी न्युज अपडेटलाई बिदा दिनुहोस्। फेरि भेटौँला। नमस्कार, जय होस्, जय नेपाल। नमस्कार सम्पूर्ण साथीहरूलाई बिबिटी न्युज अपडेटमा हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला देशमा विभिन्न घटनाहरू बढिरहेको बेलामा ती घटनालाई अपडेट गर्ने क्रममा म आइपुगेको छु। तपाईँहरूले अन्तिमसम्म सुनिदिनु हुनेछ र साथ दिनुहुनेछ। कमेन्ट गरेर, लाइक गरेर सायद मलाई हौसला दिनुहुनेछ भन्ने आशा लिएको छु। यसै गरी पहिलो घटनासँगै सुन्दरा स्थित मुसाफिर मदिनी मस्जिदमा शनिबार बिहान तोडफोड भएको छ। शनिबार बिहान जुजुकाजी महर्जनको समूहले डोजर लगाएर मस्जिदको अगाडिको भाग तोडफोड गरेको हो। महर्जनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। काठमाडौँका 42 वर्षीय एक पुरुषलाई 4 हप्ता पहिले कोरोना सङ्क्रमण पुष्टि भएको थियो। घाँटीमा खसखस बाहेक उनमा गम्भीर लक्षण देखिएका थिएनन्। उनी होम आइसोलेसनमा बसे। 14 दिनपछि परीक्षण गर्दा रिपोर्ट नेगेटिभ आयो। त्यसपछि उनी नियमित घर काममा फर्किए। त्यसै गरी बाँकेमा थप एक कोरोना सङ्क्रमितको मृत्यु भएको छ। उपमहानगरपालिका 1 धम्पोजीका 50 वर्षीय पुरुषको शुक्रबार राति 10:30 बजे मृत्यु भएको स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठले बताए। कोरोना सङ्क्रमणबाट बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड अस्पतालमा उपचाररत 5 महिने बालिकासहित एक महिलाको मृत्यु भएको छ। उनीहरू शुक्रबार साँझ मृत्यु भएको अस्पतालले जनाएको छ। रूपन्देहीको बुटवल स्थित कोरोना विशेष अस्पतालमा शनिबार बिहान एक सङ्क्रमितको मृत्यु भएको छ। तिलोत्तम नगरपालिका 7 का 75 वर्षीय पुरुषको मृत्यु भएको हो। पूर्व प्रधानमन्त्री तथा जनता समाज पार्टीका नेता बाबुराम भट्टराईले नेत्री हिसिला यामीलाई कोरोना सङ्क्रमण पुष्टि भएको भनेको छ। लुम्बिनी प्रदेशको हिउँदे अधिवेशन प्रादेशिक राजधानी देउखुरीमा राख्ने बारे गृहकार्य सुरु भएको छ। स्थायी राजधानीको टुङ्गो लागिसकेका अवस्थामा प्रदेशसभा बैठक सञ्चालन गरे स्थायी राजधानीको प्रत्यक्ष अनुभूति दिलाउने सदन चलाउने विषयमा देउखुरी छलफल भएको छ। आश्विन शुक्ल अष्टमीको दिन मनाइने महाअष्टमी पर्व आज बडा दशैंको रूपमा दुर्गा भवानीको विशेष पूजा आराधना गरी मनाइँदैछ। बडा दशैंको आठौँ दिन आज महाकाली, महालक्ष्मी, महासरस्वतीको विशेष पूजा आराधना गर्ने गरिन्छ। यसैगरी नेकपा कर्णाली प्रदेश जारी विवादलाई लिएर प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीले निर्देशन दिएको 2 दिनपछि नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहालले पनि अर्को निर्देशन दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले दशैंको अवसरमा शुभकामना दिन सामाजिक सञ्जालमा शुक्रबार बिहान पोस्ट गरेको तस्बिरमा नेपालको नयाँ नक्सा कालापानी लिपुलेक लिम्पियाधुरा नदेखेको विषयमा प्रधानमन्त्रीले सचिवालयको स्पष्टीकरण दिएको छ। उनको सचिवालयले भनेको छ, सानो आकारको नक्सा भएकोले चुच्चो देखिएन। राष्ट्रपति यसलाई फेरि सुन्नुहोस्। राष्ट्रपति विद्यादेवी भण्डारीले यस वर्षको दशैंको महाअष्टमी कोजाग्रत पूर्णिमाको अवसरमा विभिन्न शक्तिपीठ दर्शन तथा विजयदशमीको दिनमा सर्वसाधारण टीका प्रदान कार्यक्रम स्थगन गरेकी छिन् आज। त्यसै गरी प्रधानमन्त्री केपी शर्मा ओलीले उपचार खर्च बेहोर्न नसकेमा अस्पतालले पनि उपचार खर्च नबेहोरेमा कोरोना सङ्क्रमित उपचार सरकारले गर्ने बताएका छन्। देशवासीका नाममा सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री ओलीले कुनै पनि विपत्तिमा जनताको जीवधनको रक्षा गर्नु सरकारको निशर्त दायित्व रहेको बताएका छन्। त्यसै गरी प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय गुप्तचर संस्था रअका प्रमुख सामन्त कुमार गोयल बीचको भेटलाई लिएर प्रतिपक्षी दल कांग्रेसका सांसद गगन कुमार थापाले आपत्ति जनाएका छन्। उनले प्रधानमन्त्रीले भारतीय गुप्तचर संस्थालाई प्रमुखलाई भेट्नु कूटनीतिक मर्यादाको उल्लङ्घन र सामान्य त्रुटि मात्रै नभएर राष्ट्रिय सुरक्षामा नै चुनौती देखाएको बताएका छन्। मुख्यमन्त्री समेत रहेका नेकपा कर्णाली प्रदेशका संसदीय दलका नेता महेन्द्रबहादुर शाही विरुद्ध पेश भएको अविश्वासको प्रस्ताव अस्वीकृत भएको छ। दलको शुक्रबार बसेको बैठकले बहुमतको आधारमा प्रस्ताव अस्वीकृत गरेको सचेतक कुर्मराज शाहीले बताएका छन्। त्यसैगरी सङ्क्रमण त्यसैगरी सङ्क्रमण पुष्टि भएपछि घरमै आइसोलेसनमा रहेका भरतपुरका एक सङ्क्रमितको बिहिबार बेलुकी भरतपुर सरकारी अस्पतालमा पुगे लगतै निधन भएको छ। यो समाचारहरू हामीले यो अपडेटहरू लिएका छौँ एकान्तिपुर.कमबाट। तपाईँलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्दै गर्नुहोला। अर्को अपडेटमा भेट हुने बाचा गर्दै यो अपडेटबाट बिबिटीलाई अनि बिबिटी न्युज अपडेटलाई बिदा दिनुहोस्। फेरि भेटौँला। नमस्कार, जय होस्, जय नेपाल,